सब्सक्राइब गरी भिडियो राम्रो लाग्यो भने चाहिँ एकदमै सेयर पनि गरिदिनु होला है। र अब म चाहिँ लागेको है, ढिलो पनि हुन्छ होला र गएको म चाहिँ अब।
अहिले लेट भएको गर्नु।
र अहिले चाहिँ म आइपुगेँ है यहाँनिर कोस्कानमा, टेबल भनौँ न। र यो चाहिँ हाम्रो थर्बु फ्याक्ट्रीदेखिको चाहिँ अलिकति माथि छ है, मेन रोड छेउमा यहाँनिर है। कति बेला ल्याउनु भयो साथी मासु?
मैले साथी 8:30।
ए 8:30मा?
हजुर हजुर, एकदम लोकल।
गाउँकै है, लोकल है। यहाँ चाहिँ एकदमै हाम्रो गाउँठाउँकै पाउँछ है, एकदमै खोरमा पालेको सफा हुन्छ। हाम्रो राकेश साथी यता। कतिको चल्दैछ साथी अन्त?
ठिकैको भन्नु साथी।
ठिकै है। बेलुका चाहिँ कति बेलासम्म राख्नुहुन्छ?
बेलुका तपाईँको 7, 7 बजीसम्म।
ए 7 बजीसम्म है।
हजुर,
बिहान चाहिँ कति बेला ल्याउनुहुन्छ?
बिहानको सर छिटो पनि हुन्छ, 7, 6:30, 8।
ए हजुर,
जग्गा हेरी हेरी हुन्छ।
प्रायः चाहिँ गाउँकै ल्याउनुहुन्छ नि तपाईँले है, यहाँ वरिपरिको गाउँको है।
हजुर।
ठिकै छ। यता हाम्रो लानु हुँदैन मासु?
मासु मैले भनिरहेको छु।
ए कति लानुहुन्छ?
4
4 केजी? आमा भएन होला 4 त।
4कै हो नि,
डेली लानुहुन्छ तपाईँ त होला, नजिक हो।
डेली नै हो।
ए र मेरो चाहिँ मासु चौलिसक्यो है यहाँनिर है। र अब चाहिँ म गएको घर है लगेर, अब चाहिँ मजाले पकाउने हो घरमा चाहिँ। यो 1 केजी साथमा यहाँनिर रक्ति पनि छ है, चाहिँ घरमा लगेर एकदम मजाले पकाउने आज। र अब चाहिँ।
पुरा उम्लिसक्यो भुक्लुकलुक एकदम राम्रोसँगले साथीहरु। र मैले यसमा मसला पनि हालेँ है भुटुवाको, रक्ती पनि एकदमै हालिसक्यो अघि नै। र अब चाहिँ पाक्यो है, र अब उचाल्नुपर्छ। र यता चाहिँ उसिनेको है यो पनि एकदम रेडी भयो, पाकिसक्यो। अब यसलाई पनि निकाल्नुपर्छ। ड्याममै भयो अगाडि पनि। रक्ती लगाएको मासु एकदम राम्रो हो है स्वास्थ्यको लागि। जसलाई अब पेटहरूको अलिकति समस्या छ, बिमारीहरू छ है, उनीहरूले चाहिँ खाएको राम्रो, एकदम राम्रो गर्छ यसले चाहिँ। र गाउँघरमा विशेष यस्तो चलन छ है, अब सुँगुर मारेपछि एकदमै भुटुवा बनाएर सबैलाई दिन्छ, आउने जानेहरूलाई, काम गर्नेहरूलाई है। आज पनि त्यस्तो चलनहरू छ गाउँघरमा।
एकदम रमाइलो हुन्छ। जसको घरमा सुँगुर मारे त्यहाँनिर मजाले भुटुवा सुटुवा खाइन्छ है, मजा आउँछ। र तपाईहरुको तिर के कस्तो हुन्छ है, हाम्रोतिर चाहिँ प्रायः अब यस्तै हुन्छ भुटुवा। अब कतिले मन पराउनु पनि नसक्ला है, मन पराउँदैन कतिले, कतिले नरुचाउला है, कतिले अब घिनाउला भनौँ न। तर हामी चाहिँ अब यस्तै छ, पहिलादेखि खाइरहेकोले गर्दा एकदम मिठो लाग्छ र एकदम यो चाहिँ राम्रो हो खानुको लागि चाहिँ, स्वास्थ्यको लागि भनौँ न, स्वास्थ्यको लागि भन्दा पनि अलिकति आफूलाई पेटको बिमारको लागि। र आजको यो सानो सुँगुरको मासु भुटुवाबारे भिडियो है, यो कस्तो लाग्यो तपाईहरुलाई? र जति सक्दो चाहिँ सेयर गरिदिनु होला, म बारम्बार भनिरहन्छु है, सेयर गरिदिनु होला। सेयर गरेपछि अरूले पनि हेर्छ, अलिकति मलाई पनि सपोर्ट हुन जान्छ। तपाईहरुको एउटा सानो सेयरले पनि अलिकति मेरो च्यानललाई एउटा हौसला पुग्छ, एउटा टेवा पुग्छ हैन। त्यही कारणले म तपाईहरुलाई भन्छु है, प्रायले अब भिडियोहरू हेरिरहेको हुन्छ है, तर सब्सक्राइब गरिदिँदैन। त्यो चाहिँ अलिकति दुःख लाग्दो कुरा हो। हामी अब युट्युबरहरूको लागि हैन, जसले अब भिडियोहरू बनाउँछ, युट्युबर मात्र होइन, अब प्राय यस्तो भिडियोहरू च्यानलहरू चलाउने भनौँ न। र आजलाई चाहिँ यति नै है। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, के कसरी पकाउनुहुन्छ कमेन्ट गर्नुहोला त्यो पनि है। र अब चाहिँ म बिदा हुन चाहन्छु हजुरहरूबाट। हस्त सबैजना एकदम स्वस्थ रहनुहोला है, खुसी रहनुहोला, जति दुखी भए पनि हाँस्नुहोला, मनदेखि खुसी हुनुहोला भन्दै आजको लागि बिदा चाहन्छु तपाईँहरूबाट। सबैजनालाई एकदमै टाटा बाई बाई।